नमस्कार, हजुरहरूलाई जेठ 29 गतेको हट स्काई न्यूज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 10 फटाफट समाचार। विस्तारित कर्जाको छैटौं किस्ताका लागि आईएमएफले गर्यो नेपालको मूल्याङ्कन। विस्तारित कर्जा सुविधा अन्तर्गतको छैटौं किस्ताका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको स्थलगत समीक्षा पूरा गरेको छ। गत साता नेपाल आएको कोषको एक टोलीले छैटौं किस्ताका लागि मूल्याङ्कन समीक्षाको काम सकेको हो। स्थलगत मूल्याङ्कनका लागि गत मे 26 देखि जुन 10 सम्म सार्वत जहानको नेतृत्वमा आईएमएफको टोली काठमाडौँमा थियो। टोलीले तयार पारेको प्रतिवेदन आईएमएफको व्यवस्थापन र कार्यकारी समितिबाट स्वीकृत भएपछि नेपालले छैटौं किस्ता बापतको 4 करोड 27 लाख अमेरिकी डलर नेपालले प्राप्त गर्नेछ। करार शिक्षक हटाउने निर्णयले मालिकाका दुई विद्यालय बन्द। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले करार शिक्षकहरूलाई हटाउने निर्णय गरेपछि उत्पन्न विवादले दुई विद्यालयको पढाइ नै प्रभावित भएको छ। मालिका गाउँपालिका 2 डर्लिङमा रहेको शान्त समाज बाल विकास केन्द्र र मालिका गाउँपालिका 7 घमिरमा रहेको बासखोला बाल विकास केन्द्र बन्द भएका हुन्। ती दुवै विद्यालयका शिक्षकहरूको करार सेवालाई गाउँपालिकाले निरन्तरता नदिने निर्णय गरेपछि विद्यालयमा अध्ययनरत बालबालिकाहरूको भविष्य अन्यलमा परेको अभिभावकहरूको गुनासो छ। दुम्की बसको डाइभर्सन बाढीले बगायो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। नवलपरासी पूर्वको दुम्कीबासमा बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। आज बिहान आएको बाढीले विनय खोलामा बनाएको डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिए। डाइभर्सन गरिएको स्थान बाढीले बगाएपछि साना तथा यात्रुवाहक सवारीलाई होङ्सी सिमेन्ट उद्योगको गेट हुँदै सर्दीतर्फको बाटोबाट सञ्चालन गरिएको छ। संसद खुलाउने सहमति गर्न माओवादी र रास्वपा बीचमै मतभेद। भिजिट भिसा प्रकरणलाई लिएर दुई सातादेखि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दा बजेट, महत्त्वपूर्ण विधेयक तथा नागरिकका सरोकार सम्बन्धी मुद्दामाथिको छलफल रोकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका प्रमुख तीर्थराज भट्टराईमाथि अख्तियारले अनुसन्धान सुरु गरेपछि गृहमन्त्री रमेश लेखक समेतलाई जोडेर थप छानबिनको माग गर्दै विपक्षी दलले बजेट प्रस्तुत गर्न बाहेक 13 जेठ यता संसद बैठक चल्न दिएका छैनन्। भिजिट भिसा प्रकरणमा थप छानबिन गर्न अधिकार सम्पन्न संसदीय समिति बन्नुपर्ने माग राखेर भइरहेको संसदको अवरोध बुधबार पनि खुल्न सकेन। अनारसे बिउको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनारसे बिउको नयाँ नेतृत्व चयनको लागि मतदान सुरु भएको छ। किर्तिपुरमा जारी 24औं राष्ट्रिय सम्मेलनमा बिहान 8 बजे नै मतदान हुने भनिए पनि केही बेर अघि सुरु भएको हो। हिजै साँझ उम्मेदवारी दर्ता भएको निर्वाचन समितिले बिहानै मात्र उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको थियो। समाचार हटाउन अदालतको आदेश संवैधानिक व्यवस्था विपरीत भन्दै आलोचना। जिल्ला अदालत काठमाडौँले दुईवटा अनलाइनलाई समाचार हटाउन जारी गरेको आदेशले नेपालको संविधानको प्रस्तावना र मौलिक हक अन्तर्गत सञ्चारको हकको उल्लङ्घन भएको भन्दै नेपाल पत्रकार महासंघ लगायतका संस्थाले विरोध जनाएका छन्। नेपाल खबर .com र बिजमाण्डु .com विरुद्ध धितो पत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले दिएको निषेधाज्ञाको निवेदनमा सुनवाई गर्दै न्यायाधीश पीताम्बर शर्माको इजलासले समाचार हटाउन आदेश दिएको छ। अदालतले श्रेष्ठका सम्बन्धमा प्रकाशित समाचार तुरन्त हटाउन र आगामी दिनमा श्रेष्ठका सम्बन्धमा समाचार नलेख्न बिजमाण्डु र नेपाल खबरका नाममा अन्तरिम आदेश जारी गरेको हो। भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्न सके प्रत्येक वर्ष 6 खर्ब कमाउन सकिन्छ, कुलमान। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्न सके नेपालले प्रत्येक वर्ष कम्तीमा 6 खर्ब कमाउने बताएका छन्। सर्लाहीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले भने भारतमा 10,000 मेगावाटबाट बिजुली निर्यात गर्न सक्यो भने करिब करिब 6 खर्बदेखि 7 खर्ब पैसा कमाउने प्रत्येक वर्ष कमाउन सकिनेछ। त्यो वर्ष त्यो भनेको हाम्रो 45-50 खर्ब जिडिपीको 15-20% रकम हाम्रो विद्युत निर्यातबाट मात्र हुनेछ। राष्ट्रपति ट्रम्प समक्ष राजदूत रेग्मीले पेश गरे ओहदाका प्रमाणपत्र। अमेरिकाका लागि नेपालका राजदूत लोकदर्शन रेग्मीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। बुधबार राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा आयोजित एक समारोहमा राजदूत रेग्मीले ओहदाको प्रमाणपत्र पेश गरेको नेपाली नियोगले जनाएको छ। कार्यक्रममा राजदूत रेग्मीले नेपालका राष्ट्रपति, प्रधानमन्त्री र नेपाली नागरिकका तर्फबाट राष्ट्रपति ट्रम्पको सुस्वास्थ्य, खुसी र सफल कार्यकालको कामना गरेका थिए। कपनबाट एकजना ज्येष्ठ नागरिक बेपत्ता। काठमाडौँको कपनबाट एकजना वृद्ध बेपत्ता भएका छन्। प्युठानको टारी स्थायी घर भई कपन बस्दै आएका 68 वर्षीय सिद्धिमणि सुवेदी बेपत्ता भएको प्रहरीले जनाएको छ। सुवेदी बुधबारदेखि सम्पर्कमा नआएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। उनी बुधबार बिहान करिब 9:30 बजे घरबाट निस्किएका थिए। त्यसपछि सम्पर्कमा नआएको परिवारको भनाइ छ। बीपी राजमार्गको एउटा खण्ड पुनर्निर्माण गर्ने ठेकेदार छनौट, लागत अनुमानभन्दा 30% कममा ठेक्का। गत वर्षको असोज दोस्रो साता रोसी खोलामा आएको बाढीका कारण क्षतिग्रस्त बीपी राजमार्गको 4 खण्ड मध्ये एउटा खण्ड पुनर्निर्माण गर्ने ठेकेदार कम्पनी छनौट भएको छ। राजमार्ग पुनर्निर्माणका लागि काभ्रेतर्फको 400 बेसीदेखि डाला बेसीसम्म 8.5 किलोमिटर सडक खण्ड पुनर्निर्माणका लागि थानी A1 कमल जित जेबीले ठेक्का पाएको डिभिजन सडक भक्तपुरका प्रमुख सिनियर डिभिजन इन्जिनियर सिडी सुमन योगेशले जानकारी दिए।